परमप्रभुले सबै कुरा सृष्टि गर्नुभयो कि उहाँ खुसी हुनुभयो, तर मान्छेलाई बनाउँदै गर्दा नि उहाँलाई अफसोस भयो। किन अफसोस भयो थाहा छ? पहाडले उहाँलाई धोका दिएको भए उहाँले अफसोस मान्थेन, समुद्रले उहाँलाई धोका दिएको भए उहाँले अफसोस मान्थेन, माछाहरूले उहाँलाई धोका दिएको भए परमप्रभुले अफसोस मान्थेन, जनावरहरूले उहाँलाई धोका दिएको भए उहाँले अफसोस मान्थेन। तर मानिसले उहाँलाई धोका दिँदा किन उहाँले अफसोस मान्यो भन्दा नि परमप्रभुले मानिसलाई यति धेरै विश्वास गर्नुभयो कि उहाँले मान्छेलाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो नि त। आमेन।
आमेन।
तपाईँ र मलाई नि परमप्रभुले आफ्नै स्वरूपमा बनाएको, त्यही भएको कारणले गर्दा नि हामी उहाँको विरुद्ध जाँदै गर्दा, हामी उहाँको बागी बन्दै गर्दा नि परमप्रभुले हामीलाई बनाएकोमा उहाँले अफसोस गर्नुभयो। तर पनि तपाईँ र मेरो परमप्रभु, तपाईँ र मेरो सृष्टिकर्ता चाहिँ नि यति साह्रो अनुग्रही हुनुहुन्छ, तपाईँ र मेरो परमप्रभु यति साह्रो दयालु अनि प्रेमिलो हुनुहुन्छ, तर पनि उहाँले आफ्नो हृदय कठोर पार्नु भएन।